हेलो गाइस, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर। यस भिडियोमा हामी ट्रिग्नोमेट्रीको यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भनेको cos power 4 theta plus sin power 4 theta अनि यो इक्वल टु चाहिँ 1/4 3 plus cos 4 theta prove गर्नुपर्ने छ। सो हामीलाई हेर्दै सजिलो लागिरहेछ, एलएचएसतिरबाट आरएचएसतिर डिराइभ गर्न सजिलो हुन्छ जस्तो लागिरहेछ, किनभने यताबाट हेर्दा यो कम्प्लिकेटेड देखिरहेछ है। सो यसमा के गर्ने नगर्ने जस्तो हुन्छ, त्यही भएर चाहिँ हामी यसलाई एलएचएसतिरैबाट सल्भ गर्छौँ। सो यसलाई त हामी यसरी लेख्न सक्छौँ नि त, कसको पावर 4 थिटालाई कस स्क्वायर थिटाको स्क्वायर, किनकि यो 2 2 जा के हुन्छ 4 हुन्छ। सो यसलाई यसरी लेख्न पाएँ है त। त्यसरी नै यो साइनको पावर 4 थिटालाई पनि साइन स्क्वायर थिटाको स्क्वायर लेख्न पाएँ मैले। अब यति भइसकेपछि हामी के गर्न पाउँछौँ त, यहाँ हेर्नुहोस् त, यसलाई कस स्क्वायर थिटालाई ए मान्ने हो भने साइन स्क्वायर थिटालाई बी मान्ने हो भने यो पुरै ए को स्क्वायर है, कस स्क्वायर थिटालाई नै ए मानिहालेँ मैले है, यो पुरै ए को स्क्वायर प्लस बी को स्क्वायर जस्तो भयो भएन, A square plus B square जस्तो भयो। यदि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा छ भने यो यसलाई म ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाएर एक्सपेन्ड गर्न पाउँछु, हो कि होइन? सो हेर्न सक्नुहुन्छ, यसलाई म ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लगाउन पाउँछु है त। यो भनेको A plus B whole square minus 2 एबीको फर्ममा जान्छ। त्यसो भए ए भनेको त ठ्याक्कै कस स्क्वायर थिटा हो, त्यसो भए बी भनेको साइन स्क्वायर थिटा हो। त्यसो भए यहाँनिर के हुन्छ त, cos square theta plus sine square theta को स्क्वायर, किनभने A plus B whole square minus 2 अनि ए भनेको cos square theta dot sine square theta है। यहाँनिर ठ्याक्कै यो A square plus B स्क्वायरको ठ्याक्कै यो फर्मुला मैले लगिदिएँ। अर्को फर्मुला यो पनि छ, यो फर्मेटमा पनि लग्दा हुन्छ, तर प्रोसेस चाहिँ अगाडि गएर डिफ्रेन्ट भइहाल्छ। मैले चाहिँ माथिपट्टिको चुज गरेर यसमा सल्भ गरेर चाहिँ तपाईँहरू मुनि पनि लगाएर सल्भ गर्न सक्नुहुन्छ। तर यहाँ मेरो प्रोसेसभन्दा हल्का फरक हुन्छ तपाईँहरूको है त। ओके, सो अब cos square theta plus sine square theta भनेको 1 हो, के हो 1 हो। माथि तपाईँ फर्मुलाहरू यसो मैले सबै यहाँ यतापट्टि लेखिदिएको छु है। Sine square theta plus cos square theta equal to 1 यो भनेको cos square theta plus sine square theta equal to पनि 1 नै हुन्छ है। सो यो भनेको 1 को square minus 2 cos square theta dot sine square theta है। अब यहाँ हेर्नुहोस्, यहाँनिर यदि 4 भइदियो भने यो 2 को साटो यहाँ यदि 4 भएको भए त यो 4 cos square theta dot sine square theta हुन्थ्यो है। यो भनेको अथवा 2 को साटो या 4 भनेको 2 को स्क्वायर हो क्या है, 2 को square cos square theta dot साइनको square theta है, यस्तो हुन्थ्यो। अनि यो भनेको 2 cos theta dot sine थिटाको पुरैको स्क्वायर लेख्न पाउँथ्यो। यदि तिनटैमा स्क्वायर भएको भए पुरैको स्क्वायर लेख्न पाउँथ्यो। यदि यस्तो लेख्न पाएको भए है, अनि यो 2 cos theta dot sine theta भनेको त फेरि यो साइन 2 थिटा हुन्थ्यो नि त, यस्तो यस्तो हुन्थ्यो नि त, यो फर्मेटमा हुन्थ्यो। सो यसलाई यो फर्मेटमा लगाउन मिल्थ्यो भन्दा हुन्छ, अथवा यो फर्मुला एप्लाई गर्न मिल्थ्यो है। सो अब त्यो गर्नलाई त्यो त त्यहाँ छैन। सो अब त्यो यसलाई यही फर्मेटमा लग्नलाई हामी के गर्न सक्छौँ त है गाइज, हामी के गर्न सक्छौँ भन्नुहोस् तपाईँहरू आफै। त्यो 2लाई त्यहाँनिर 4 बनाउनलाई के गर्न सक्छौँ अथवा 2 को स्क्वायर बनाउनलाई के गर्न सक्छौँ भन्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यो 1 को स्क्वायर 1 नै 1 लेखेँ मैले, माइनस यहाँनिर यसलाई 2 इन्टु 2 बाई 2 गरिदियो भने यो 2 2 त कटिहाल्छ, यानि यहाँ केही नथपेको जस्तै हो। त्यसरी थप्नु पऱ्यो भने यसरी थप्न पाइन्छ माथि मुनि है, कट्ने गरी। So cos square theta dot sine square theta, 2 2 कटेर 1 हुन्छ नि त, यो 2 1 जा 2 अनि है 2, अनि यसले 2 1 जा 2 नै, यो 2 कै इक्वल हो, किनभने जे थप्यो भने है। सो यसरी थप्न चाहिँ पाइन्छ भन्ने कुरा बुझ्ने है त। ओके, अब हेर्नुहोस् माथिपट्टि के भइहाल्यो, 1 minus 2 square cos square theta dot sine square theta, अनि यो मुनिको 2 डिनोमिनेटरमा छँदैछ है त। ओके, अब सो यसलाई म के गरेर लेख्न पाउँछु त भन्नुहोस् तपाईँहरू, 1 minus 2 cos theta dot sine theta पुरैको स्क्वायर बाई 2 है। अब हेर्नुहोस्, यो 2ले यहाँ मल्टिप्लाई गर्यो भने के हुन्छ, 2 हुन्छ, माइनस अब यो एलसिएम लिँदाखेरि अहिले एलसिएम नलिउँ, त्यसो भए अहिले हल्का कन्फ्युजन हुन्छ। सो यसलाई यतिकै राखिदिउँ, 1 माइनस यसलाई पहिला रिजल्भ गरौँ। यो भनेको के हो, साइन 2 थिटा हो, के हो साइन टू थिटा हो। सो यसलाई साइन टू थिटा लेखेँ अनि यो भनेको स्क्वायर छ बाहिर, स्क्वायर बाई टू है। सो यो भनेको साइन टू थिटा हो, त्यही भएर यसको साटो साइन टू थिटा लेखेँ है। अब हल्का एलसिएम लिइहालौँ हामी। एलसिएम लिँदाखेरि यो टू यहाँ मल्टिप्लाई हुन्छ यो वानसँग, अनि के हुन्छ 2 minus sine square two theta by है, यो स्क्वायर यहाँ हालिदियो भने सरी स्क्वायर यहाँ हालिदियो भने साइन स्क्वायर टू थिटा हुन्छ है त। ओके, अब हेर्नुहोस् यति भइसकेपछि हामी के गर्न पाउँछौँ, यसलाई यो टूलाई वान प्लस वान लेख्न पाएँ minus sine square two theta by two लेख्न पाएको पाएँ है। अब one minus sine square theta भनेको त कस स्क्वायर थिटा हो कि होइन? One minus sine square theta भनेको कस स्क्वायर थिटा हो। त्यसो भए one minus sine square two theta भनेको one minus sine square two theta भनेको कस स्क्वायर टू थिटा हो। ओके, सो यसको साटो म के लेख्न पाउँछु, one plus cos square two theta लेख्न पाउँछु। यो मुनिको बाई टू जस्तो त्यस्तै छ। अब यहाँ हेर्नुहोस्, सपोज कस स्क्वायर के को फर्मुला के हुन सक्छ त? तपाईँलाई यो भनेको cos 2k plus 1 by 2 यसको फर्मुला यो हुन्छ क्या। कस स्क्वायर थिटाको formula cos 2 theta plus 1 by 2 हुन्छ भन्न खोजेको है। कसरी हुन्छ हेरौँ पहिला, यो फर्मुला कहाँबाट आइहाल्यो, किन यति फर्मुला त याद गर्न पोसिबल छैन नि त। तपाईँलाई यति मात्रै थाहा हुन्छ एउटा कस टू थिटाको फर्मुला, कस टू थिटाको फर्मुला थाहा हुन्छ। कस टू थिटा भनेको के हो? Cos square theta minus sine square theta है। अब हेर्नुहोस् यहाँनिर भनेको यो हेर्नुहोस् त, अब कस स्क्वायर थिटालाई मैले यत्तिकै राखिदिएँ है, माइनस साइन स्क्वायर थिटालाई one minus cos square theta लेख्न पाएँ, किनभने sine square theta plus cos square theta equal to one हुन्छ। अब त्यसमा मैले यो साइन यो यस्तो हो क्या, sine square theta plus cos square theta equal to one हुन्छ है, वान हुन्छ। अनि यो साइन स्क्वायरलाई उता पुर्याइदियो भने यो यस्तो फर्ममा आइहाल्छ, one minus sine square theta. यसो त्यसरी नै मैले यदि साइनलाई यता राखेर कसलाई उता पुर्यायो भने one minus cos square theta भइहाल्छ। सो साइन स्क्वायर थिटा भनेको one minus cos square theta चाहिँ त्यसरी आएको है त। ओके, तपाईँहरू बुझ्नुभयो होला। अब यहाँनिर हेरौँ, कस स्क्वायर थिटा यो माइनस यहाँ भइहाल्यो वान, अब यो minus into minus plus cos square theta है त, के हुन्छ प्लस कस स्क्वायर थिटा हुन्छ। अब अर्को हेर्नुहोस् यहाँनिर यो भनेको cos square theta plus cos square theta कति हुन्छ भन्नुहोस्, कस स्क्वायर अथवा cos square theta plus cos square theta भनेको कति हो, टू कस स्क्वायर थिटा हो, कति हो टू कस स्क्वायर थिटा अनि यो माइनस वान है त। त्यसो भए म यो लेख्न पाउँछु कस टू थिटा भनेको two cos square theta minus one हो। अब यो माइनस वानलाई यतापट्टि लगिदियो भने के गर्यो भने यतापट्टि लगिदियो भने के हुन्छ cos two theta plus one हुन्छ। अब equal to two cos square theta हुन्छ। टूलाई पनि उता लगिदियो भने के हुन्छ भन्नुहोस् त, cos two theta plus one by two हुन्छ equal to cos square theta. यसलाई म अर्को तरिकाले यसरी पनि लेख्न सक्छु, कस स्क्वायर थिटा भनेको one plus cos two theta by two है। यिनीहरूलाई यतापट्टि लेखिदिएको, यसलाई चाहिँ यतापट्टि लेखिदिएको हो नि त। कस स्क्वायर थिटा छ भने त्यहाँ one plus cos two theta है, यहाँ थिटा छ भने यतापट्टि त्यसको डबल हुन्छ टू थिटा। यहाँ टू थिटा भएको भए यहाँनिर टू थिटा भएको भए यतातिर फोर थिटा हुन्छ, बुझ्नुभयो नि। यसमा हेर्नुहोस् त कस स्क्वायरमा यता टू थिटा छ, त्यसो भए यसलाई यो फर्मुलामा लगाउँदाखेरि यहाँ के हुन्छ फोर थिटा हुन्छ, के हुन्छ one plus four theta by two हुन्छ है त। यहाँ के हुन्छ वान प्लस यहाँनिर यो वान प्लस जस्तो जस्तै यो वान प्लस जस्तो त्यस्तै छ, यहाँनिर चाहिँ कस स्क्वायर टू थिटाको साटो यहाँ के हुन्छ one plus cos four theta by two हुन्छ है। यो कस स्क्वायर टू थिटाको फर्मुला हो। ओके, यहाँ यति बुझाउनलाई यो फर्मुला कसरी आयो बुझाउनलाई चाहिँ म यति धेरै डिराइभ गरेँ है त। अब यहाँ हेर्नुहोस् बाई टू, अब यो एलसिएम लिँदाखेरि यो टू फेरि यहाँ वानसँग मल्टिप्लाई हुन्छ अनि के हुन्छ भन्नुहोस्, टू प्लस अनि यो one plus cos four theta by यो 2 है, यो 2 ब्राकेट हटाइदिएँ, सिधै यति मल्टिप्लाई गर्दा यस्तो भयो। अब बाई यो मुनिको 2 त छँदैछ है। अब हेर्नुहोस् यो भनेको कस्तो भयो, यो भनेको 3 प्लस कस 4 थिटा। अब 2 2 जा डिनोमिनेटरको मल्टिप्लाई गरिदिने, 2 2 जा कति भयो 4। सो डिनोमिनेटरमा एउटै डिनोमिनेटर भइहाल्यो 4। यसलाई म लेख्न सक्छु 1/4 3 प्लस कस 4 थिटा है। यो भयो हाम्रो RHS proof. Okay, so guys यो भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउँछु है त। तपाईँहरूलाई केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्ट गर्नुहोला, अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नुहोला है त।